एउटा सानो कुराको लागि न्याय माग्दाखेरि घर पनि गएको छ, खेत पनि बेचेर मान्छेले मुद्दा लडेको इतिहासहरू छ। यस्तो उदाहरणहरू काठमाडौँ गयो भने थुप्रै हामीले भेट्न सक्छौँ। त्यस्तो खालको न्यायालय जुन न्यायालयले पैसा हुनेलाई मात्रै न्याय दिन्छ है, पहुँच हुनेलाई मात्रै न्याय दिन्छ, त्यस्तो न्यायालय किन चाहियो भन्ने कुराको भाष्य पनि पुराना दलहरूले गर्दाखेरि खडा भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूले हाम्रो देशमा शान्ति सुव्यवस्था गर्न सकेन, सिमानाको रक्षा गर्न सकेन, लोकतन्त्रको प्रत्याभूति गर्न सकेन है, उद्योगहरू खोल्न सकेन, रोजगारी दिन सकेन। त्यो त अर्कै कुरा छ, त्यसको नभन्नु त्यो कुरा, त्यो नेक्स्ट लेभलको थुप्रो लामो जान्छ नभन्नु। त्यसो भएको कारणले गर्दाखेरि है भ्रष्टाचार मात्रै गरिरहने भन्ने खालको कुरा है, विदेशी ऋण लिने, आधी जति पेपर कागज चाहिँ मिलाउने, कागजमा चाहिँ त्यति नै हो भन्ने, बिल पास गर्ने, क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्ने। आज हेर्नुहोस्, प्रत्येक तपाईँको चाहिँ सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको शौचालय जानुहोस्, त्यहाँ छेस्किनुसम्म हुँदैन। हुन्छ? हुन्छ त? हुँदैन है। सरकारी अस्पताल जाउँ है, व्हिलचेयर हुँदैन, व्हिलचेयर त हुन्छ, खुट्टा हुँदैन, खुट्टा बिनाको व्हिलचेयरमा बिरामीलाई लाँदा लाँदा व्हिलचेयर पक्रेर पल्टेर हाम्रै तपाईँको चाहिँ बिपी अस्पतालमा त्यस्तो घटना थुप्रो भएको छ। त्यति नाथे एउटा व्हिलचेयरको चक्का पनि फेर्न नसक्ने सरकार हो त यो? होइन नि। तर ती सम्पूर्ण कुरामा कमिसन खाइन्छ है, सम्पूर्ण कुरामा कमिसन खाइन्छ। 50 रुपियाँको सामान किन्नुपर्ने छ, 25 रुपियाँको किन्ने, बिल चाहिँ 50 रुपियाँले कमाउने। अनि 50 रुपियाँको सामान किन्नुपर्नेमा 25 रुपियाँको मात्रै किन्दाखेरि त्यसको त आय त भयो। फेरि जति कमिसन किन्यो उति फेरि अर्कोचोटि पनि किन्नका लागि पैसा छुटाउन पाउने, अनि पैसा चाहिँ गोजीमा हाल्न पाउने भन्ने खालको तपाईँको चाहिँ कृत्य, त्यो खालको परम्परा कसले सुरु गर्यो? यी दलहरूले सुरु गर्यो। चुनावको लागि टिकट म यहाँ दुईजनालाई भन्न चाहन्छु, दुईजना उम्मेदवार, एकजना उम्मेदवार कता जानुभयो फेरि उहाँ? त्यहीँ हुनुहुन्छ, ए त्यहाँ हुनुहुन्छ। उम्मेदवार एकजना यहाँ हुनुहुन्छ, एकजना त्यहाँ हुनुहुन्छ। छातीमा हात राखेर भन्नुहोस् होइन, छातीमा हात राखेर भन्नुहोस्, उभिएर उभिनु त एकचोटि। तपाईँहरूलाई श्रम संस्कृतिले पैसा लियो टिकटको लागि? लियो? लिएन है। छातीमा हात राखेर आफ्ना साक्षी राखेर भन्नु, बस्नु बस्नु है। तर अहिलेसम्म देखिएका दलहरू होइन, एउटा नयाँ दल पनि आएको छ अहिले एकछिनमा, त्यसमा पनि आउँछ होइन। नयाँ दलको त मैले सुरु गरेकै छुइनँ च्याप्टर, पुरानै दलको छ च्याप्टर। टिकट कस्तोले पाउने भन्दाखेरि बेसरी पहुँच हुने र पैसा हुनेले पाउने है। उहाँले 20 लाख दिँदै हुनुहुन्छ, तपाईँ कति दिनुहुन्छ? म 25 लाख दिन्छु, त्यसो भने तपाईँले पाउनुहुन्छ होला है। अलि हाँस्नु न है। उहाँले 25 लगाउनु भयो, 25 उहाँले लगाउनु भएको छ है 20को मान्छेले होइन सरले। पल्लोपट्टिको साथीले कति लगाउने भने 35 लगाउने। यसरी तपाईँको टिकटकै मोल मोलाउ भइसकेपछि एउटा उम्मेदवारले होइन, तपाईँको उम्मेदवारी पालिकाको होस् होइन, तपाईँको चाहिँ प्रदेशको होस् या सङ्घको होस्, त्यसरी टिकट किन्नु परिसकेपछि है उहाँले भ्रष्टाचार त्यहीँबाट सुरु गर्नुपर्ने भयो होइन, हो कि भन्नु? 1 करोड लगाएर पार्टीको टिकट पायो, अनि 2 करोड खर्च गरेर मासु भात बियर फेरि के के छ नि त हाम्रो त यहाँ चलन होइन, त्यो गरेर गरिसकेपछि एउटा क्यान्डिडेटले चुनाव लडिरहँदा 5 करोड जति खर्च गरेपछि होइन, अब ब्याङ्क ब्यालेन्स टन्न छ भने त केही फरक परेन, तर उस्तै मान्छेले जसको घर जागरी राखेको हुन्छ, जग्गा तपाईँको भित्र राखेको हुन्छ, अनि त्यो जग्गा राखेको घर राखेको पैसा त उठाउनु पऱ्यो जित्यो भने त। त्यहाँबाट भ्रष्टाचार सुरु भएर त्यो खालको तपाईँको चाहिँ चलनहरू चलेको हामीले देख्छौँ। तर श्रम संस्कृतिले ती सारा विकृतिहरूलाई, यो हाम्रो नामै श्रम संस्कृति छ, विकृतिहरूलाई चिरेर एउटा नयाँ राजनीतिक संस्कृति हो। यो श्रमको मात्रै संस्कृति होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिलाई कसरी बुझ्छौँ, के को भावले गर्छौँ, राजनीति किन गर्ने भन्दाखेरि राजनीति भनेको समाजसेवा हो। म चाहिँ यसरी बुझाएको छु। श्रम संस्कृतिले होइन त्यो खालको भ्रष्टाचार जन्य कृत्यहरू गर्दैन, गर्न दिँदैन। तर यी कुराहरू चाहिँ पुराना दलहरूमा थुप्रै कुराहरू देखिएको कारणले पुराना दलहरूले यो देशमा अब फेरि भोट माग्नुपर्ने आधार म देख्दिनँ है। के को लागि दिने, किन दिने, कतिचोटि दिने, है है प्रश्न है, के को लागि दिने, किन दिने, कतिचोटि दिने, कहिलेसम्म दिने। यसले गर्दाखेरि पुराना दलहरूले, पुराना नेताहरूले भोट पाउनु हुँदैन भन्छु म चाहिँ यसपालि। कि त्यो चाहिँ अब तपाईँहरूको विचार हो है, त्यो चाहिँ फेरि अन्तत तपाईँहरूकै विचार हो, मैले भनेर हुँदैन है, मैले जबरजस्ती गरेर यस्तो गरेर हुँदैन, मैले त यहाँ तपाईँहरूलाई सम्झाइरहेको छु तपाईँहरूलाई। अब पुराना दलहरूबाट आशा हुँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिँदैन, होइन? ढुङ्गालाई उसिनेर पकाइ खान्छु भनेर हुन्छ र? हुँदैन बाबा, हुँदैन भनेपछि हुँदैन, हुँदै हुँदैन। हुन्छ भने कोही कसैले हुन्छ भनेर यो तरिकाले हुन्छ भनेर मलाई भनिदिँदा मैले पनि कहीँ कतै सम्झिन्थेँ र यसरी हुँदो रहेछ भनेर भन्थेँ कि हुँदैन। यसो भएको कारणले अब हामी नयाँ सिरामा जान्छौँ भन्ने जमाना आयो, समय आयो। हो, नयाँ सिरामा चाहिँ फेरि कहाँ जान्छ? सबैले म देश बनाउँछु नै भनेको छ है, छैन? कसले चाहिँ देश बिगार्छु भनेर भोट मागेको छ? छ छैन? भ्रष्टाचार गर्छु भनेर कसैले भोट मागेको छ आज दिन्छ? छैन। काम गर्दिनँ, विकास गर्दिनँ भनेर कसैले भोट मागेको छ? छैन। सबैले काम गर्छु भनेरै भोट मागेको छ। हामी पनि त्यही भन्दै आएका छौँ। तर अब तपाईँहरूले बुझ्नु जरुरी छ है, बिरुवा पनि थाहा हुन्छ श्रम संस्कृति के हो। म यो बारेमा भन्न चाहन्छु। श्रम संस्कृति आफ्नो पसिनामा विश्वास गर्छ। घर चलाउनु र देश चलाउनु एउटै कुरा हो। घर सानो एकाइमा, देश ठुलो एकाइमा, ठुलो समग्रतामा हो, एकाइमा हुँदैन। हामी हाम्रो घर कसरी चलाउँछौँ भन्दाखेरि आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा, आफ्नै कमाइमा चलाउँछौँ नि, होइन कि छिमेकीबाट ऋण लिएर चलाउँछौँ? तपाईँहरूले आफ्नो केटाकेटी विदेश के अरे छिमेकीको ऋण लिएर पढाउँदै हुनुहुन्छ? होइन। तपाईँले भात खाएको सबै ऋण लिएर हो त उधारमा? होइन। लुगा लगाएको उधारमा हो त, ऋण लिएर हो त, अनुदानमा हो त, अरूले दान दिएर हो त? होइन है। त्यसो भएको कारणले श्रम संस्कृति के भन्छ भने आफ्नै पाखुराको दममा हामी आफैले हाम्रो प्राकृतिक स्रोत साधनलाई सञ्चालन गरेर, परिचालन गरेर, होइन, प्रयोग गरेर हाम्रो दुई हात, हाम्रो पाखुरा बजाएर, हाम्रो बुद्धि लगाएर, पाखुरा भन्दा खालि ढुङ्गा मात्रै बोकिनुपर्छ भन्ने होइन, हामीसँग बुद्धि पनि छ नि त, छैन है। हामी त त्यस्तो पुर्खाको सन्तान हो जुन पुर्खाले आजभन्दा 1500 वर्ष पहिला तल लेकदेखि, तल बेसीदेखि माथि लेकसम्म, लेकदेखि बेसीसम्म बारी बिराउनु भयो। डोजर थिएन त्यतिखेर, ट्र्याक्टर थिएन, हातैले बारी बिराउनु भयो। आजभन्दा 2500 वर्ष पहिला जाँतो र ढिकी बनाउने पुर्खाको सन्तान होइन हामी। अनि हाम्रो बाजे पुर्खाले चाहिँ उहिले उहिले तपाईँको उसमा चाहिँ भाङ्गाको होइन, भाङ्गा कुटेर भाङ्गाको चाहिँ तान बुनेर लुगा लगाउन जान्ने है। अनि अहिले आएर 21औं शताब्दीमा चाहिँ हामी चाहिँ केही पनि गर्न नजान्ने त त्यो त होइन। हामीसँग छ बुद्धि, हामीसँग छ मौलिक तपाईँको चाहिँ प्रविधिहरू, हामीसँग छ प्राकृतिक सम्पदा, होइन? ती कुराहरूलाई प्रयोग गरेर हाम्रो देशलाई हामी आफै बनाउन सक्छौँ भन्ने एउटा स्वाभिमानी उद्घोष हो श्रम संस्कृति। कति मान्छेले बुझेकै छैन। कहाँ श्रम संस्कृति भन्छ, ढुङ्गा बोक्छ, ढुङ्गा बोकेर विकास हुन्छ भन्छ। त्यो भाष्य एउटा खडा गरिदिएको छ। श्रम संस्कृति के हो वास्तवमा भन्दा श्रम संस्कृति चाहिँ एउटा अल्छी युवालाई जाँगरिलो पौरखी बनाउने हो। हामी किसानको सन्तान हो। हाम्रो बाउले किसानी गर्नुभएको थियो, होइन भने पनि बाजेले त गर्नुभएको थियो, त्योभन्दा माथितिर जानै पर्दैन, हामी सबै किसानको सन्तान है। कृषिभन्दा ठुलो उद्योग, कृषिभन्दा ठुलो उत्पादन कुनै अरू छ? हामीले लगाइराखेको लुगा पनि कच्चा पदार्थ, यो खदा लगाइदिनु भएको छ, यस कच्चा पदार्थ पनि कृषि माटैबाट उत्पादन हुन्छ। यो माथिबाट झरेको असिनाबाट बन्या हो होइन है, बादलबाट लिएको हो यो खदा, सेतो खालको देखिन्छ, त्यो बादलबाट त होइन। ती माटैबाट तपाईँको उत्पादन हुन्छ। त्यो माटो छुने कृत्यलाई प्रधानता दिएर यो देशको अर्थतन्त्रलाई बलियो बनाउन भन्ने एउटा अवधारणा साथ अगाडि आएको श्रम संस्कृतिलाई खिसीबिर्बी गरेर बस्छन्।
है। भने हामी भाते मोबाइल चलाउने भन्छ, मोबाइलमा त पिज्जा बर्गर होइन स्यान्डविच देखिन्छ, त्यो मुखमा उफ्रेर आउँछ। आयो भने चलाइरह न त, चलाइरह न त, म पनि चलाउँछु होइन, म जति त सायद तपाईँ चलाउनुहुन्न पनि है, केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि वास्तविकतामा यो देश खोज्नका लागि निश्चयको एउटा शक्ति हो श्रम संस्कृति। हामी श्रममा विश्वास गर्छौँ, श्रम गर्छौँ, श्रम गर्नुपर्छ भन्छौँ, श्रम नै हाम्रो सबभन्दा ठुलो एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति त्यस्तो एउटा पार्टी हो जुन पार्टीले होइन यो देशको विकास जरादेखि गर्न चाहन्छ, माथि माथि होइन है। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएका पार्टीहरूमध्ये थुप्रै पार्टीहरू छन्। यहाँहरू पार्टीमा आस्था राख्ने मान्छेहरू किन आउनुभएछ होला, के भन्दो रहेछ कुरा सुनाउनु म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले आस्था राखेको पार्टीको होइन आर्थिक एजेन्डा के छ भनेर सोध्नुहोस् तपाईँमा, केही पनि छैन। उहाँहरूमा ठोकुवा दिएर भन्छु केही छैन आर्थिक एजेन्डा। उनीहरूको आर्थिक एजेन्डा के हो भन्दाखेरि विदेशीले ऋण दिन्छ, बाटो बनाउँछ है, विदेशीले ऋण दिन्छ, भात खाने है, कहिले अमेरिकालाई ढोक्ने, कहिले चाइनालाई ढोक्ने, कहिले भारतलाई गुहार्ने, कहिले होइन जापानलाई गर्ने, 10 दुनियाँ भिख मागेर खाने है। यति उहाँको एजेन्डा, अरू केही छैन। मैले नानी सबैको छानिसकेँ, सबैको नानी छैन, प्रचण्डको पनि छैन, केपी ओलीको पनि छैन, गगनको पनि छैन, रवि लामिछाने छैन, यिनीहरू कसैको पनि छैन। छ भने देखाओस्, आओस्, बहस गरौँ भनेको मैले। काम गर्नु चाहिँ गलत हो भन्ने मान्छेहरू नि। मैले श्रम गर्दाखेरि, श्रमदान गर्दाखेरि धरानको प्रमुख भएँ, जसरी पनि पानी खुवाउँछु भनेपछि मैले बोलेपछि गर्नै पर्ने थियो। अनेक दुःख गरेँ, दुःख गर्दाखेरि मलाई अनेक परेको गाली गर्ने ती पार्टीका समर्थकहरू, ती पार्टीका कार्यकर्ता मलाई दिएको नामहरू ढुङ्गे, जङ्गली, गधा, गोरु होइन, बौलाहा है, कुल्ली होइन, पाले, हलदार, ती सारा अपमान गर्ने नाम मैले के गर्दा पाएँ भन्दा काम गर्दा पाएको हेर्नु है। यो देश किन पछि पर्यो भन्ने कारण यो पनि हो क्या। काम गर्ने मान्छेलाई चाहिँ खिसी गरिहाल्नु होइन। यहाँ कोही डिग्री पास गर्दै गरेको मान्छेले उसको आर्थिक अवस्था नाजुक छ भने यहाँ गएर तपाईँको पोखराको चोकमा मकै पोलेर बेचोस्, आची हेर त्यत्रो पढेर मकै बेच्दैछ त्यसले। अनि उसलाई के लाग्छ, हिंसा बोध लाग्छ, के त्यो मकै पोलेर त हुँदैन रहेछ भन्छ, हल्लिन्छ हल्लिन्छ, कि त विदेश जान्छ, होइन भने दलाल बन्छ। दलाल त बन्नै, दलाल भनेको चाहिँ ढाँट्ने क्या, यताको कुरा यता मिलाइदिन्छु, यताको कुरा यता मिलाइदिन्छु, दुईटा झगडा गर्छु, कुरा मिलाएको गर्छु, अनि मलाई पैसा केही फोनको भरमा पैसा। अब मैले चाहिँ किन त्यत्रो धेरै अपमान सही सही पनि काम गरेको त भन्दाखेरि म चाहिँ कस्तो मान्छे भने नि, यो पृथ्वीको सबै मान्छे आएर मलाई गाली गर्दा पनि फरक पर्दैन, म हाँसिरहन्छु है। कहिले कहिले मैले के अरे भनेको कुराले मान्छेले भनेको बेला ठ्याक्कै बुझ्दैन, पछि बुझ्छ होला, म मरिगएपछि बुझ्छ होला, किनभने यो देशमा त बाँचुन्जेल त भन्ने हो नि त, मै देखाइदिन्छु भन्ने, अनि मरेपछि त साह्रै राम्रो हुनुहुन्थ्यो, साह्रै राम्रो हुनुहुन्थ्यो भन्ने हो क्या होइन। मैले भन्दै गरेको कुराहरू अहिले उडाउँदै हुनुहुन्छ नि त, उहाँ पनि त्यसो भन्नुहुन्छ। म के भनिरहेको छु भने म शुद्ध मनले अगाडि बढ्छु, बुद्ध मनले अगाडि बढ्छु। मेरो मनमा शुद्धता छ, म कालोलाई कालै भन्ने हिम्मत गर्छु, भन्छु नै, कसैको डर धम्की र प्रभाव दबाबले होइन मेरो बोली बन्द पनि हुँदैन, किनभने म यस्तो एउटा आवाज हो जसले चाहिँ यो देशमा युगौँदेखि नबोल्ने मान्छेलाई म बोल्न सिकाउन आएको हो। तपाईँलाई नबोल्नु है, साँचो कुरा बोल्नु पऱ्यो नि है। अब यो पानीको बोतल हो, यसलाई चाहिँ मैले बियरको बोतल भनिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ भन्दैमा म बियरको बोतल भन्छु र पानीकै बोतल भन्छु, रिसाए रिसाउने यतिकै जान्छ, पानीको बोतल हो भन्दै जान्छ। तपाईँले बियरको बोतल हो कि बियरको बोतल हो भनेर त्यो नारा लाउनु न, केही फरक पर्दैन। मसँग धरानबाट आएकोहरूले नारा लाओस्, म एक्लै जान्छु, बरु हिँड्दै पानीकै बोतल हो भन्दै मलाई फरक पर्दैन, किनभने हाम्रो देश नबनेको कारण हाम्रो देशलाई सतीले सरापेको देश भन्छौँ नि, के को सतीले सराप छ? आफूले आफैलाई सरापेको है। किन आफूले आफैलाई सरापेको छ भन्दा साँचो बोल्नै हामी सक्दैनौँ, फेरि साँचो कुरा सुन्नै सक्दैनौँ, होइन? ए बाबा सुन हो क्या, त्यो सुन हो भन्छु, होइन पित्तल हो भन्छ। पित्तललाई होइन है, त्यो पहिला देखिन्छ पित्तल हो बाबा पसिलाउन भन्छ, होइन सुन हो भनेर कुदेर हिँड्छ। सोझो सिधा मान्छे नबोल्ने, फटाहा चण्डाल मात्रै बोल्ने देश भएको कारणले यो देश नबन्ने है। कुरा बुझ्नु नि, यो देश फटाहाले किन चलायो भन्दाखेरि 1000 जना बस्ने गाउँमा एकजना फटाहाले थर्काएर बसिरहेको हुन्छ, बाँकीको 999 जना चाहिँ किन तपाईँको चाहिँ होइन पछि परिरहेको हुन्छ, ऊ बोल्न डराउँछ क्या, यसले त गर्छ सोझो, हामी सोझो सोझो बोल्नु हुँदैन। 999 जना मान्छेलाई एउटा गाउँमा एकजना फटाहाले तह लगाएर शासन गरेर बसिरहेको छ, किनभने 999 जना मान्छे बोल्नै डराउँछ, बोल्नु हुँदैन। त्यसले गर्दा हाम्रो देश फटाहाहरूले चलायो, अपराधीहरूले चलायो, भ्रष्टाचारीहरूले चलायो, कमिसनखोरहरूले चलायो, बिचौलिया र माफियाहरूले चलायो। अब तपाईँ हामी सोझा सिधा मान्छे बोल्नुहोस्, खरो बोल्नुहोस्, दह्रो बोल्नुहोस् है। म 100वटा स्टेटस लेख्छु भने 102वटा लेख्नुहोस्, तपाईँलाई म धन्यवाद दिन्छु, मलाई पनि जित्नु हो भनेर बोल्नु पर्यो। हामी नहुने कुरा चाहिँ नबोल्नु, तर हुने कुरा चाहिँ बोल्नु होइन। यो पोखरा हो, यो चाहिँ पार्टी प्यालेस हो, यो माइक्रोफोन हो भन्ने खालको त भन्नु पर्यो। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो देशलाई बदल्न नसकेको, साँचो कुरा हामी बोल्दैनौँ, साँचो कुरा सुन्न मान्दैनौँ हामी, होइन? झुटो कुरा सुन्न मन पराउँछौँ, झुटो कुरा बोल्छौँ। त्यसो भएको कारणले सत्यवादी समाज भएन। हामी सबैजना प्रायः जसो त्यस्तो खालको भयो, सोझा छौँ है, अरूले पो के भन्छ कि भन्ने कुरा छ। साँचो कुरा बोल्दाखेरि अरूले के भन्छ भने के मतलब होइन, त्यस्तो खालको अब बोल्नुपर्छ। म त्यो भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो भन्दा नमस्ते गरिराखेर गइहाल्नु पर्यो। अब सुन्नुहोस् है, अब म जस्तो सोझो मान्छे, म पहिला सोझो मान्छे हो होइन, अहिले पनि सोझै छु, तर बाङ्गोको लागि चाहिँ म फेरि गोलो हो, भुङ्रिङ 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 परेको हो म फेरि है। सोझोको लागि चाहिँ म सिधा मान्छे हो, मनमा मेरो केही पनि छैन, मैले जे बोल्दैछु त्यही सोच्दैछु, मेरो यहाँ सोचाइ एउटा, मनमा अर्को, बोली अर्को छैन है। म जस्तो मान्छे राजनीतिमा किन आएको भन्दाखेरि मैले अस्ति जेनजीको आन्दोलनमा के देखेँ भन्दाखेरि, जेनजीको आन्दोलन भयो, हामीले चाहेको भएन। ती जेनजी भनेको हाम्रै फेरि भाइ भतिजाहरू है, हाम्रै भान्जाहरू, हाम्रै छोराहरू होइन, हाम्रै नातिहरू, यहाँ हामी थुप्रै सिनियर सिटिजनहरू यहाँ छौँ, जेनजी पनि यहाँ उपस्थित हुनुहुन्छ भने होइन, यो सबैभन्दा कान्छो पुस्ता जेनेरेसन जी, त्यो आन्दोलन भयो। त्यो आन्दोलन किन भयो भन्दा विभिन्न कारणहरू छन्। भ्रष्टाचारको विरुद्धमा भयो, के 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 भन्ने पनि छ, त्यसमा विदेशी डिजाइनहरू पनि छ, म एकछिन आउँछु त्यसमा पनि, धैर्य गरेर सुन्नु होला। तर धेरै जसो युवा किन आउनुभयो भन्दाखेरि बोल्न पाउने अधिकारमाथि अङ्कुश लगायो सरकारले होइन। फेसबुक बन्द गरिदियो, टिकटक बन्द गरिदियो होइन र, युट्युब बन्द गरिदियो। यो चाहिँ बोल्न पाउने अधिकार हो क्या मान्छे है। विदेशमा हाम्रो आफन्तहरू छन्, दिनभरि काम गरे पनि बेलुका यसो लाइभमा बोलिदियो नि त होइन है, हस्बेन्ड वाइफ छोराछोरी कोसँग बोल्नु, ती सबै कुरा बन्द भइसकेपछि सबै मान्छे रुष्ट भयो सरकारसँग होइन। म आफै म पनि रुष्ट थिएँ, किनभने मेरो पनि सबभन्दा ठुलो तपाईँको चाहिँ सम्पत्ति भनेको पनि के भने फेसबुकै हो। त्यहाँ मैले होइन हजारौँ मान्छेसँग मेरो कुराहरू राख्न पाउँछु नि त, त्यसले गर्दाखेरि अहिलेको जमाना त्यो छ। त्यो जमानामा चाहिँ होइन त्यस्तो खालको सुविधालाई चाहिँ सरकारले बन्द गरिसकेपछि एउटा कारण, अरू अन्य कारण पनि छन्, एउटा प्रमुख कारण त्यो हो।
त्यस पछाडि अब जेनजीको आन्दोलन भयो। अब जेनजीको आन्दोलन भइसकेपछि है देश जलिराखेको ढलिराखेको स्थितिमा मलाई चाहिँ घर के अरे तपाईँको घरमा बसिराख्नु मन लागेन, म काठमाडौँ गएँ। त्यतिखेर सबै नेताहरू भूमिगत हुनुहुन्थ्यो होइन, लुकिराख्नु भएको थियो, खुलेर कोही पनि आउनु भएन। अहिले हाम्रो बालेनजी कता के कता।